मुस्लिम धर्मावलम्बीहरूले महान चाड रमजान अर्थात् 1447 हिजरी रोजा बिहीबारदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यो पवित्र महिनामा मुस्लिम समुदायले व्रत रोजा बस्ने परम्परा रहेको छ। रोजा अवधि पूरा भएपछि मुस्लिमहरूको महान पर्व ईद उल फित्र मनाइन्छ। रोजाका क्रममा मुस्लिम धर्मावलम्बीहरूले बिहान 5 बजेर 20 मिनट अघि नै खानेकुरा सेहरी खाइसक्नु पर्ने हुन्छ। त्यसपछि दिनभरि केही नखाई र पानी समेत नपिई व्रत बस्ने गरिन्छ। यदि भुलवश केही खाइएमा अल्लाहलाई सम्झी माफी मागेर रोजा निरन्तरता दिन सकिने धार्मिक मान्यता रहेको छ। यस अवधिमा दिनमा 5 पटक नमाज पढ्ने, सुन्ने र सुनाउने गरिन्छ। बेलुका घाम अस्ताएपछि गरिने नास्तालाई अफ्तारी भनिन्छ। हालको समयअनुसार साँझ करिब 6 बजेतिर अफ्तारी गरिने गरिएको छ। सकेसम्म रोजा बसेकाहरू मस्जिदमा भेला भई सामूहिक रूपमा अफ्तारी गर्ने चलन रहेको छ। हेटौँडा 4 भैरव रोड स्थित जामे मस्जिदमा पनि सामूहिक अफ्तारीको तयारी गरिएको मस्जिदका अध्यक्ष हाजी तयसा मिया अन्सारीका अनुसार गत वर्ष अफ्तारी कार्यक्रममा करिब 600 जना सहभागी भएका थिए भने यस वर्ष करिब 650 जना सहभागी हुने अनुमान गरिएको छ। 10 वर्ष माथिका व्यक्तिहरू सहभागी हुने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। फागुन 7 गतेबाट सुरु भएको रमजान चैत 7 गते समापन हुनेछ।